कार्यक्रमको हिसाबमा सबैलाई सम्बोधन गर्ने समय हुँदैन। 5 मिनटमा त्यो औपचारिकता, प्रोटोकल, यसै कारण लामाला क्याप्सोङसे, साङ्गेला क्याप्सोङसे, छोएला क्याप्सोङसे, गेदुङला क्याप्सोङसे, यसको अर्थ तपाईँहरूले घरमा गएर खोज्नुहोस् कसलाई के भनेको रहेछ, सबै समावेश भइहाल्छ यसमा सबै। र विशेष गरी सबैले जानेको कुरा, बुझेको कुरा, अघि बाहिर पत्रकार साथीले मलाई सोध्दै थिए तपाईँको के छ कसो छ, मैले भने के 5 डेसिमलको यो अहिले 30 आयो है, कामहरू गरिरहेको छ। विशेष गरी वीरेन्द्र भाइ, वीरेन्द्र रसाइली अधिवक्ता, म वरिष्ठ चाहिँ भन्दिनँ, म आफू पनि वरिष्ठ होइन, कोही पनि वरिष्ठ हुँदैन। अब ज्ञानको है एकदम मेरो व्यक्तिगत सम्बन्ध पनि छ, यसै कारण म आउनुपर्ने एउटा यो बाध्यता त होइन, तर मैले बुझ्न आएको, यहाँ सिक्नु आएको, सुन्नु आएको तपाईँहरूकोबाट। एउटा विधायक भन्दैमा सबै जान्दछ भन्ने कुरा आउँदैन हो। आज लेम्यान, म लेम्यान मात्र होइन, अब लम्यान पनि हो। तपाईँहरूको आशीर्वादले गर्दा म एउटा ल मेकर पनि भएँ। लम्यान सँगसँगै एउटा ल मेकर हुनु, विधानसभामा विधान बनाउने। तर अब हो अल्पसङ्ख्यामा भएको कारणले गर्दा यसमा अब हाम्रो विरोध पनि हुन सकेन त्यति बेला, जानेर हो नजानेर होस् हामीले एक्सेप्ट गर्नुपर्छ। जब विधान बनियो, नोटिफिकेसन भयो, त्यति बेला हामी अल्पसङ्ख्यामा भएको कारणले गर्दा त्यस्तो हामीले त्यसमा चहल अब त्यो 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 भएन। तर भए पनि अब गरिरहेको छ वीरेन्द्र भाइहरूले, सबैले लम्यान छोड्नुहोस्, ल मेकर छोड्नुहोस्, लेम्यानले पनि, आम आदमीले पनि यसको विरोध चारैपट्टि गरिरहेको छ, बुझेको छ। यसमा टेक्निकल कुरोहरू छ, मलाई पनि थाहा थिएन, अस्ति भर्खरै मात्र मैले चाल पाएँ कि जिटिएमा पनि एउटा विधायक, एउटा पब्लिक रिप्रेजेन्टेटिभ चाहिँ के हुँदो रहेछ, एक्स अफिसो हुँदो रहेछ, एक्स अफिसो एउटा मेम्बर हुँदो रहेछ। एक्सेप्ट अफ भोटिङ राइट्स हामीले सबै पर्क्स, प्रिभिलेजेस के के पाउने रहेछ। तर अब तपाईँलाई थाहै छ, उनीहरूले हामीलाई बोलाउँदैन, उनीहरूको आफ्नै एडभाइजरहरू छ। तर मैले यो किन भन्दैछु भने हो, अब लम्यान पर्सपेक्टिभमा एउटा कानुन अलिअलि जानेको हिसाबमा र वीरेनसँग सधैँ यो सल्लाह भएको कारणमा चाहिँ अब मेरो गुरु पनि हुनुहुन्छ प्रताप खातीज्यू, उहाँले पनि एडभाइसहरू गरिरहनुहुन्छ के गर्नु, वन्दना नानासँग पनि बात हुन्थ्यो र उहाँहरूको एउटा राम्रो लिगल टिम छ, यसलाई लिगली पर्स्यु पनि गर्नुपर्छ। हो सडकमा पनि हुन्छ, किनभने हामीलाई प्रेसिडेन्ट सेटिङ कसले गर्यो, ममता ब्यानर्जीले गरिदिएको छ। एउटा रिपोर्टरले सोद्धा आन्दोलन कस्तो हुन्छ अब भन्दाखेरि एकजना वरिष्ठले भन्नुहुँदै थियो आन्दोलन चाहिँ ममता ब्यानर्जीकै फुटस्टेप्समा हुन्छ, जुन नन्दीग्राममा उसले गरेको थियो नि, नन्दीग्राममा एउटा राम्रै इक्जाम्पल सेट गरिरहेको छ त। नन्दीग्राममा के उसले शान्तिको आन्दोलन गरेको थियो, हिंसाकै गरेको थियो। यहाँ त ल्यान्डको इस्यु हो, अघि ऋषि थापाले भट्ट्याएर गए, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटो भनेपछि त मरिमेट्नुपर्छ हो। तपाईँहरूको टेक्निकल कुराहरू छ, तर एउटा आइनले नै मलाई यो दिँदो रहेछ। अब 5 मिनट चाहिँ म मान्दिनँ, 10 मिनट चाहिँ होस्। हो विधानसभामा गएपछि मलाई अनुभव भयो 5 मिनटमा कसरी समअप गर्नुपर्छ, लामो भाषण दिनु हुँदैन, म समअप गर्छु 5 मिनटभन्दा अलिकति एउटा पोइन्ट भनेर। किनभने वीरेन्द्र रसाइलीले बिहान मलाई एसएमएस गरेर भनेको थियो कि तपाईँले विधानसभामा यो कुरा राखिदिनुहोस् भनेर। हो बीबी बजगाईज्यूले पनि राख्नुहुन्छ, किनभने उहाँले गभर्नर स्पिचमा राज्यपालको अभिभाषणमाथि उहाँको 10-15 मिनट उहाँ बोल्नुहुन्छ। म चाहिँ बजेटमाथि नै बोल्दैछु। हुनु त यो बजेट सेसन हो, तर भए पनि बजेटमा पनि हिल एन्ड हिल अफेयर्समाथि मौका पाएर हामी बोल्नु सक्छौँ। ममता ब्यानर्जीले जुन यो त 30 डेसिमल 5 डेसिमल छ, यहाँनिर धेरै कुरोहरू छ, टेक्निकल कुरा त्यो अब त्यो कोर्टमा डिस्कस गर्नुपर्ने, कोर्टमा जाने पनि एउटा बाटो खोलेको रहेछ। जिटिएको साथीहरूलाई पनि म भन्नु चाहन्छु, हो अप्ठ्यारो छ जिटिएको साथीहरूलाई, किनभने अब ब्ल्याकमेलको पोलिसी केन्द्र राज्य सरकारले अब ब्ल्याकमेलिङमा उनीहरूलाई बिचरालाई दबाएर थिचेर मिचेर बोल्नु चाहेर पनि उहाँले बोल्नु सकेको छैन। किनभने जिटिएमा एडभाइजरहरू त धुरन्धर धुरन्धर छन्। ल्यान्ड रिफर्म्समा हाम्रो गोर्खा समुदायमा त्यतिको एक्सपर्ट त को थियो, गोपाल लामा जतिको हो। एक समयमा मैले उसलाई अर्कै संज्ञा के दिएको थिएँ, त्यो राजनीति हो, तर हो गोपाल लामा पनि एक्सपर्ट हो, ल्यान्ड रिफर्ममा त्यत्रो ठुलो औदामा पुगेको। अधिवक्ता अमर लामा छ, डिके प्रधानहरू छ। अर्कोको चाहिँ कुरै नगरौँ, त्यो हावा सिंहको बुझ्नु भएन, अर्कोको त्यो अर्कै हुन्छ फेरि त्यसको कुरा गऱ्यो भने। उनीहरूले पनि एडभाइस गरेको होला कि यस्तो छ उस्तो छ, तर उनीहरूले गर्नु सक्दैन। गर्यो भने फेरि सत्ता गइहाल्यो, कुर्सी हटिहाल्यो, फेरि अर्को रालेहरू रेडी छ त्यहाँ बस्नु, रालेहरू हाम्रैहरूले बिगारेको हो नि त। तपाईँहरू त त्यो राल जुवाक छैन, ठिकै छ, तपाईँहरू बोल्छ।
बोल्छ, बोल्नुपर्छ, तपाईँहरूले विरोध पनि गर्छ। ज्ञानको महाज्ञानीहरूलाई प्रणाम छ, परम ज्ञानीहरूलाई प्रणाम छ, तर राम्रो काम गर्नुहुँदैछ, सबलाई बधाई छ। र अब यो जिटिए एक्टमा चाहिँ अघि विनय जो हुनुहुन्थ्यो उहाँ अब कहाँ जानुभयो, डिजिएससी एक्टमा पनि ल्यान्ड चाहिँ ट्रान्सफर सब्जेक्ट हो, ल्यान्ड चाहिँ ट्रान्सफर सब्जेक्ट हो, पुरा हस्तान्तरण गरेको। र जिटिए एक्ट 2011 पनि ट्रान्सफर सब्जेक्टै हो। जिटिए एक्टमा फुल फ्लेजेड ट्रान्सफर भएको छ है। अलिकति म तपाईँलाई बताइदिन्छु के के ट्रान्सफर भएको छ भने, जिटिएमा चाहिँ land and land revenue including allotment, occupation or use, setting apart the land other than land with reserve forest. Reserve forest बाहेक जति पनि ल्यान्ड रेभेन्यूको allotment, occupation, use for the purpose of agriculture or grazing or for residential or for non-agriculture purpose to promote interest of the people, यो ट्रान्सफर भएको छ। अब हो जिटिए को कुनै पनि अफिसियल, काउन्सिलर, सभासद जानु सक्दैन, तर by virtue of this act म पनि एक्स अफिसर भएको रहेछु, म जानु सक्छु। तर म जानु सक्छु एउटा जनप्रतिनिधि भएर। जो जसलाई थाहा छ सुप्रिम कोर्टसम्म पुग्नु भएको उहाँ, सुप्रिम कोर्टसम्म उहाँ पुग्दाखेरि यो हस्तक्षेप भयो, के के अब त्यसको के भयो, तर हामी जानु पाउने रहेछ। उहाँको सत्तामा टाइममा पनि मलाई थाहा थिएन म एक्स अफिसर हुँदो रहेछ एमएलए भनेर, आज मैले चाल पाएँ। र मै जानुपर्छ भन्ने छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, किन म दाग लागेको मान्छे है, पार्टीको रङ लागेको मान्छे, अब धोइदेऊ न धोबीलाई कस्तो रङ लाग्यो अब भन्नु पाइराख्दैन। अब यो कलर नभएको मान्छेहरू, यो प्रोफेसनमा निरन्तर लागेको मान्छेहरू, प्रताप खातीजी, वन्दना राई नाना या वीरेन भाइहरू, यिनीहरूले टिम बनाएर गयो भने एकदम म किडनी बेचेर पनि सहयोग गर्छु। म जहिले पनि 16 लाख बोकेर हिँड्ने मान्छे हो। अरू नेताले कति लाख बोक्छ मलाई थाहा छैन, तर हमेसा म 16 लाख बोकेर हिँड्छु। कसैलाई पनि चाहियो भने म मद्दत गर्छु। 16 लाख चाहिँ मेरो किडनीको, 2 लाख चाहिँ उसले खर्च गर्नुपर्छ, 16 लाख चाहिँ मेरो किडनीको हो। किडनी बेचेर पनि तपाईँहरूलाई म सहयोग गर्छु। यो माटोको कुरा हो। र ममता ब्यानर्जीले पहिल्यै नै एउटा हाम्रो नेताले नै खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा सोद्धा पर्जापट्टाका क्या होगा भन्दाखेरि त्यति बेला उसले इन्टेन्सन उसले बताइदिएको थियो, म्यालेसियस इन्टेन्सन, तुम लोग को पर्जापट्टा देगा तो हम बिजनेस कहाँ करेगा भनेको। हाम्रो पुर्खाको जमिन उसको बिजनेस गर्ने अखेडा होइन। लद्दाखको एक्जाम्पल लिनुहोस्, लद्दाखको एक्जाम्पल हेर्नुहोस्, फुङसुक वाङडु भन्छ है, उसलाई थ्री इडियटमा फुङसुक वाङडु हुन्थ्यो, तर कर्म उसको नाम हो सोनाम वाङचुक। उसको हेर्नुहोस् त लद्दाखमा कुन फर्मुला लाउँदैछ, युटीको फर्मुला लायो। अहिले अर्कै मैले भन्यो भने फेरि रिसाउँछ अरूले, छ भन्ने बित्तिकै रिसाउँछ, छैटौँ भन्ने बित्तिकै रिसाउँछ। अहिले म त्यो भन्दिनँ, त्यो थाँतीमा राखेको छ, केप्ट एट अबायन्स। तर उसले लद्दाखलाई के भन्दैछ, ऊ हुन्छ अलिकति 5 मिनट्स। लद्दाखको के हुँदैछ भने, लद्दाखमा चाहिँ के गर्दैछ भने, उसले लद्दाखमा पनि यस्तै युटी हुँदा हुँदा पनि, विधान बनाउने क्षमता हुँदा हुँदा पनि बाहिरबाट इन्क्रोचमेन्ट हुन्छ भनेर उसले पाइदल यात्रा गरेर त्यहाँको ल्यान्डलाई प्रोटेक्सन गर्नुपर्छ, सेफ्टी गर्नुपर्छ भनेर अर्कै कुराहरू मान्दैछ। किशोरजीलाई एकदम थाहा छ, उहाँको पर्सनली इन्टरेक्सन पनि भयो, भेटघाट पनि भयो, तर त्यो फर्मुला उहाँले बताउनु सक्दैन। त्यो फर्मुला बतायो भने त अप्ठ्यारो हो। सबैकोमा समस्या के हो सबैलाई थाहा छ, सबलाई थाहा छ, हामीलाई थाहा भएको कुरो हो। यो 5 डेसिमल, 30 डेसिमल ल्यान्ड इन्क्रोचमेन्टहरू, यो अब के के थियो त्यो अब 5 मिनट नभएकोमा म वृत्तान्त बताइदिने थिएँ, तर समयको अभाव छ। यसै कारण म भन्छु यसको सल्युसन पनि हाम्रोमै छ, बाहिर छैन। यसको सल्युसन छ। यो ल्यान्ड इन्क्रोचमेन्ट, मान्छेलाई हेप्दा, मान्छेलाई अन्याय भयो, मान्छे ब्याकवर्ड भयो, मान्छेलाई त्यो मेन स्ट्रिममा ल्याउनु, प्रगति गर्नु, मान्छेलाई उठाउने पनि इन्डिया गभर्मेन्टकोमा फर्मुलाहरू छ, विद्वानहरू छन्। अहिले त फिफ्थ सेड्युलमा छ होइन, फिफ्थ सेड्युलमा रिजर्भेसन भन्छ, हामीले मागिरहेको छौँ त 11 जात गोष्ठी। जमिनलाई पनि इन्क्रोचमेन्ट भयो, हाम्रो माटोलाई कर्टेल गर्यो, अतिक्रमण भयो, त्यसको पनि फर्मुला छ। र सत्य बोल्नु म डराउँदिनँ, राजनीतिक मञ्च होइन, त्यसको फर्मुला हो छैटौँ अनुसूची। सोचिदिनुहोस्, विचार गरिदिनुहोस्। यति भन्दै मन पराए मन पराए, मन पराएन भने यसको लागि क्षमा चाहन्छु। मेरो सम्भाषण यही अन्त गर्छु। धन्यवाद।